CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडा रूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। कुनै दन्ते कथामा सुनिएको युद्धको कथा, जहाँ एक पक्षले अर्को पक्षको शिर छेदन गर्छ र रगतले लतपतिएको आफ्नो शरीर प्रदर्शन गर्दै हिँड्छ। आजको दिनमा पनि कसैले अर्काको शिर छेदन गरेर रगतका छिर्का लागेको अनुहार र शरीरमा लगाएको कपडासहित बरन्डामा बस्छ भन्दा पत्याउन गाह्रै पर्छ। आज हामीले प्रस्तुत गर्न लागेको कार्यक्रम कुनै दन्ते कथा होइन, ललितपुरको ढोलाहिटीमा बिहिबार भएको वास्तविक कथा हो। जेठाजुले आफ्नै बुहारीलाई खुकुरी प्रहार गरी हत्या गरेको कथा। घटना 2076 वैशाख 26 गते बिहिबार दिउँसो 1 बजेतिरको हो।
घटना 2076 वैशाख 26 गते बिहिबार। स्थान ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटी। समय दिउँसो 1 बजे। ललितपुरको सुनकोठी स्थित ढोलाहिटीमा रहेको मोती विनायक मन्दिर नजिकैको यो 2.5 तल्ले घर। महत परिवारको यो घरमा तल्लो तल्ला भाडामा दिइएको छ। दोस्रो तल्लामा भने प्रज्वल र उज्जवल महतको परिवार बस्छन् अनि तेस्रो तल्लामा महतका परिवारका अगुवा बस्नुहुन्छ। सधैँजसो यस घरको वातावरण शान्त थियो। वैशाख 26 गते पनि ढोलाहिटीको यो टोलमा ढल राख्ने भन्दै 26 गते बिहान 11 बजेसम्म स्थानीय वडा अध्यक्षसहित उपभोक्ता समितिको मिटिङ चलेको थियो। त्यही मिटिङमा सहभागी भएका थिए उज्जवल र उनका बुवा। 11 बजे मिटिङ सकिएपछि सबैजना घर गएर खाना खाए। उज्जवल र उनका बाबु पनि घर गएर खाना खाए। त्यसो त ढोलाहिटीको यो टोलमा धारामा पानी आउँदैन, पानीको हाहाकार छ त्यहाँ। एउटा घरमा मात्र पानी आउने भएकाले सबैजसो पानी थाप्न त्यही घरमा पुग्छन्। 26 गते पनि दिउँसो 1 बजे सबैजना पानी लिन गएका थिए। महत परिवारमा भने कान्छी बुहारी अञ्जना, जेठो छोरो उज्जवल र उज्जवलकी आमा मात्र घरमा हुनुहुन्थ्यो। कोठा भाडामा बस्ने पनि पानी लिन गएका थिए। पानी लिएर फर्कँदा माथिल्लो तल्लाको कोठाबाट अनौठो आवाजको महसुस भएसँगै कोठामा पुगेकी घरमा भाडामा बस्ने ती महिलाले विभत्स दृश्य देखिन्। चिच्याउँदै बाहिर आउँदा अञ्जनाको हत्या भइसकेको थियो। अनुहार र सम्पूर्ण कपडामा रगतको छिर्कासहित अञ्जनालाई खुकुरी प्रहार गर्ने अञ्जनाकै जेठाजु उज्जवल महत बरन्डामा देखिएको स्थानीय बताउँछन्।
उज्जवलले अञ्जनालाई काटिसक्यो भनेर हल्ला हल्ला भयो। अब त्यो त्यतिखेर 5 मिनट अब भेटघाट सबैको कुराकानी भनौँ अगल बगलकाहरूसँग, त्यो भएको 5 मिनटभित्र उसले काटिसकेछ। अनि यहाँ हल्ला हल्ला गरेर त्यहाँ मान्छे जम्मा भए। अब त्यो अब कसले चाहिँ पुलिसलाई खबर गर्यो, यहीँ चिबाला छन् पुलिसहरू, त्यहाँबाट तुरुन्तै आयो। उसले त यस्तो बारबाट यसरी हातमा त खुकुरी लिएको लिएकै फाले पनि छैन। म यहाँ गौँडाबाट गएँ, त्योबाट डेकै चल्या, खुकुरी हातको हातैमा छ, भुइँमा पनि फालेको छैन, कसैको नि आँट पुगेन कि उसलाई समाउनु, किन भन्दा उसको हातमा हतियार छ नि त। यसै मैले एउटालाई मारेँ भने जानै पर्छ जेल, जति एउटालाई हाने नि त्यही जानै पर्छ मैले भन्ने सोचेर हो बा के हो त्यो उही जानोस्। पुलिस आएपछि बल्ल पुलिसले त्यहाँ खुकुरी राख भनेछ। अनि खुकुरी राखेर मैले मारे हो, यो घरभित्र पसेदेखिको यो घर चाहिँ शान्ति भएन। भित्रको अशान्ति त बाहिरकोलाई थाहा हुँदैन। के अशान्ति भयो उही जानुहोस्, मैले काटे हो भन्यो पुलिसको अगाडि। बहिनी यसै गरी पुलिसहरूले सबले त्यो गरे अनि हात दियो यसरी।
के भन्नु है, अब त्यत्रो अब हात हतियार लिएर हानिरहेछ, अब त्यत्रो करायो होला होइन, त्यत्रो पीडा भएछ, त्यत्रो छेक्दा करायो होला, छिमेकीले सुन्यो होला, सुने पनि त्यो बुझ पचाएर बसिरहने छिमेकी पनि काम छैन होइन। छिमेकीलाई पनि अब अनुसन्धानमा लिएर आउनुपर्छ र प्लस परिवार सबैलाई लिएर आएर एकपल्ट अनुसन्धानमा लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीयले तत्कालै प्रहरीलाई खबर गरे। नजिकै तैनाथ प्रहरीको सिआरभीको टोली 5 मिनेटमै घटनास्थल पुग्छ। प्रहरीको टोलीले दोस्रो तल्लाको बरन्डामा खुकुरी लिएर बसेको अवस्थामा उज्जवल महतलाई नियन्त्रणमा लिन्छ।
हो दर्शकवृन्द, अञ्जना लामा महतको विभत्स हत्या भयो। करिब 20 मिनेटको अन्तरालमा महत परिवारमा कोत पर्वको जस्तो छनक आउने जस्तो घटना अञ्जनाका जेठाजु उज्जवल महतद्वारा भएको थियो। घटनास्थलको दृश्य वर्णन गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। घटनास्थलमा शिर केही छिन्न बाँकी रहेको अवस्थामा अञ्जनाको शव थियो। नजिकै दुईवटा खुकुरी। अञ्जनाको हात छिनेको मात्र थिएन, प्रतिवादी उज्जवलको चोरी औँला छिनेर कोठामा भएको कार्पेटमा त्यत्तिकै बसेको थियो। घटनास्थलको विभत्स दृश्य हामी चाहेर पनि तपाईहरूलाई प्रस्तुत गर्न सक्दैनथ्यौँ। यति विभत्स थियो घटनास्थल।
घटनाको जानकारी पाए लगतै महानगरीय प्रहरी वृत्त चापागाउँबाट अनुसन्धान विशेषज्ञ टोली परिचालित भएर अनुसन्धान सुरु गर्छ। घटनास्थलबाट प्रहरीले दुई थान खुकुरी, घाँटी रेटिएको अञ्जनाको विभत्स शव, घटना घटाउँदा प्रतिवादीको छिनेको औँला, फुटेका दराज तथा सोकेसका सिसा लगायतका सबुत प्रमाण बरामद गर्छ। साथै अञ्जनाको माइती पक्षलाई प्रहरीले खबर गर्छ। मकवानपुर हेटौँडामा रहेका माइती पक्ष 26 गते राति आइपुग्छन् र केही कानुनी प्रक्रियासँगै अञ्जनाको शव पोस्टमार्टमका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेल पुर्याइन्छ। करिब 5 वर्षअघि मकवानपुरकी अञ्जना र ललितपुरका प्रज्वल महतबीच प्रेम विवाह भएको थियो। परिवारका सदस्यहरू घर परिवार र सम्बन्धबारे यस्तो बताउँछन्।
हामी अफिसमा, उसको बुढी अफिस गयो, आमा चाहिँ निद्रा लाग्यो भने माथि सुतिरहेछ। ऊ चाहिँ नि अब त्यहाँ आएर अनि एकैचोटि त्यहाँ कोठामा चाहिँ नि हानेर सिना।
यही घरमा अफिस गएको थिएँ भाइ। यो यस्तो घटना परिसकेपछि अनि भर्खर छोरालाई फोन गरेर बोलाएको, उसलाई पनि यो विषयको केही पनि थाहा छैन।
ब्युटी पार्लर चलाउने अञ्जना पछिल्लो समय क्यानाडा जाने तयारीमा थिइन्। पार्लर बिक्री गरी अञ्जना क्यानाडा जानका लागि डकुमेन्टेसनमा रहेको प्रहरीले जानकारी दिएको छ। ढोलाहिटीको यो महत परिवार संयुक्त परिवारमा बस्छ। कुनै समस्या नदेखिएको साथै शान्त अनि मिलनसार परिवारको रूपमा चित्रित थियो महत परिवार। केही समयदेखि छुट्टा छुट्टै खाना खान थालेको यो परिवारको आत्मीयता र घनिष्ठता उदाहरण नै थियो। यस्तो विभत्स घटना छिमेकीलाई पनि पत्याउन गाह्रो भएको छ। उनीहरू स्तब्ध भएका छन्।
हो दर्शकवृन्द, सुनौलो भविष्यको खोजीमा क्यानाडा जाने तयारीमा रहेकी अञ्जना र 19 वर्षदेखि साङ्गीतिक क्षेत्रमा अनवरत लागेका जेठाजु उज्जवल जोडिएको घटना हो यो। एक आत्मीय परिवार, न कुनै झगडा न कुनै द्वेष, रिस राख्न धेरै परको कुरा, अनि फेरि किन भयो त यति विभत्स घटना? देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। अञ्जनाको हत्या किन भयो, विषय के थियो, सम्पत्तिको कारण पो थियो कि या सामाजिक मूल्य मान्यताका प्रश्न, या आपसी कलह अनि मान मर्यादाका कुरा, वा प्रतिवादीको मानसिक अवस्था?
पेसाले सङ्गीतकार हुन् उज्जवल महत। उनी ड्रम बजाउँथे।
साउन्ड इन्जिनियर पनि हुन्। लामो समयदेखि ध्वनि प्रदूषणमा काम गरेका उनको कानमा समस्या आएको र 1.5-2 महिनादेखि घरमै बस्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। 26 गते दिउँसो उज्जवलले तेस्रो तलामा सुतिरहेकी आमालाई मैले बुहारी अञ्जनालाई मारिदिए भन्दै पुगेको पनि अनुसन्धानले देखाएको छ।
यो वैशाख 26 गते ललितपुर महानगरपालिका वार्ड नम्बर 26 ढोलाहिटीमा एकजना व्यक्तिले खुकुरी प्रहार गरी, धारिलो हतियार प्रहार गरी एकजना महिलाको हत्या गरेको भन्ने चाहिँ नि खबर प्राप्त भयो, जुन करिब दिउँसो 1:45 बजीतिर खबर प्राप्त भएको थियो र तत्कालै महानगरीय प्रहरी वृत्त चापागाउँबाट प्रहरी नायब परीक्षक समेतको टोली घटनास्थल खटिगयो र त्यहाँ घटना घटाउने व्यक्ति वर्ष 35 को उज्जवल महतलाई घटनामा प्रयोग भएको जुन धारिलो हतियार खुकुरी समेत नियन्त्रणमा लिएर ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको अवस्था छ र चाहिँ घटनामा मृत्यु हुने वर्ष 25 की अञ्जना लामा महत को चाहिँ नै मृत्यु भएको अवस्था चाहिँ छ। सोही विषयमा प्रहरीले ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धानले बढाइराखेको अवस्था छ।
त्यसो त उज्जवललाई केही समयदेखि विभिन्न तर्कना आउने गरेको र अस्वाभाविक गतिविधि गर्ने गरेकाले झारफुक गर्न धामी झाँक्रीकोमा लैजाने गरेको स्थानीयले बताएका छन्। घटनामा उज्जवलको संलग्नता भएको र कानुनी कारबाही गर्न माग गर्दै अञ्जनाका पिता गणेशबहादुर लामा र उज्जवलकै नातामा काका पर्ने शिवराम महतले प्रहरीमा किटानी जाहेरी दिएका छन्। अञ्जनाको हत्या किन भयो, विषय के थियो, सम्पत्तिको कारण थियो वा सामाजिक मूल्य मान्यतामा प्रश्न वा आपसी कलह अनि मान मर्यादाका कुरा वा प्रतिवादीको मानसिक अवस्था, कारणको खोजीमा प्रहरी अनुसन्धान सक्रिय छ।
प्रतिवादीको मानसिक अवस्थाका बारेमा अहिले ढोलाहिटीमा चियो चर्चो हुने गरेको छ। सबैले आआफ्नो भोगाई अनुसारको अनुभव सुनाइरहेका छन्। उज्जवलको शारीरिक तथा मानसिक अवस्थाको विषयमा चिकित्सकको रिपोर्ट आएपछि मात्रै थाहा होला अनि घटनाको मुख्य कारण अनुसन्धानबाट खुल्ला। तर जुन अवस्थामा घटना भयो त्यो पत्याउन भने सहज भएको छैन। पछिल्लो समय नेपाली समाजमा धेरै जस्तो तनावका अवस्था सृजित भएको र मानिसहरू डिप्रेसनमा पुगेको विभिन्न सङ्घ संस्थाको अनुसन्धानले देखाएको छ। महत्वाकांक्षी सोचाइ र पुरा हुन नसकेको अभिष्टले आपराधिक घटना हुने गरेको तथ्य अस्वीकार गर्न सकिँदैन। त्यसैले सचेत रहनुहोस्, कतै कसैले अस्वाभाविक गतिविधि गर्दै त छैन हो, सम्बन्धित व्यक्तिलाई मनोचिकित्सकको सल्लाह पो दिलाउने हो कि? अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराधमुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।